10 जना नेपाली युवाहरूलाई साउदी पठाउनु भयो, जुन मेन पावरको नाम पनि लिइसक्नु भएको छ, त्यो मेन पावरको जति पनि एजेन्टज्यूहरू हुनुहुन्छ, तपाईँहरूले बेलैमा उहाँहरूलाई उद्धार गरिदिन म अनुरोध गर्न चाहन्छु। किनकि तपाईँहरूले पठाउनु भएको तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरू जिम्मेवारी हुन्छ, तपाईँहरूको दायित्व पनि हो उहाँहरूलाई उद्धार गर्नको लागि। नभए त सम्बन्धित जुन कम्पनीको भिसा आएको थियो, जुन कम्पनीमा पठाउनु भएको थियो, त्यो कम्पनीमा पुर्याइनुपर्छ उहाँहरूलाई। यसरी चाहिँ बिच बाटोमा यसरी बालुवाघाटमा अल्पत्र परेको जुन नेपाली युवाहरूको यो भिडियो देख्दै गर्दाखेरि कसको मन दुख्दैन होला? तपाईँहरूले विशेष गरेर सबैभन्दा पहिला त बुझेर मात्रै युवाहरूलाई पठाउनु होला। तपाईँहरूले फेरि पठाउनु भएको हुँदैन, तपाईँहरूले महँगो कस्ट लिनुभएको हुन्छ, यति महँगो लिनुभएको हुन्छ कि जुन फ्री भिसा फ्री टिकटलाई पनि यति धेरै पैसा कसी कसी लिनुहुन्छ। तर यसरी युवाहरू जहाँ गन्तव्यमै नपुगी अल्पत्र पर्छन् भने के औचित्य रह्यो र? यो विदेश भनेको कसैले रहरले गएका हुँदैनन्, बाध्यतात्मक परिस्थितिले गएका हुन्छौँ। कतिको ऋण भएको हुन्छ, कतिको आमा बुवालाई सुख दिन्छु भनेर गएका हुन्छन्, त कतिको आफ्नो परिवारलाई सुख दिन्छु भनेर गएका हुन्छन्, कति भावी पुस्तामा केही गर्न सकिन्छ कि भनेर गएका हुन्छन् सपना बोकेर। जब ती सपनाहरू त्यो ठाउँमा पुग्दा नपुग्दै टुटेर जान्छ, तुएर जान्छ भने त्यसको के अर्थ रह्यो यति महँगो लाखौँ लाख तिरेर गएको? त्यसैले गर्दाखेरि मेन पावर होला जसले पठाउनु भएको छ, तपाईँहरूले एकदमै चाँडोभन्दा चाँडो उद्धार गरिदिनु होला। र मैले यो भिडियो देखिरहँदाखेरि साउदी स्थित नेपाली दूतावासले पनि उहाँहरूमाथि ध्यानाकर्षण जाओस् र त्यस्तै गरेर यति भनिरहँदाखेरि मैले एकजना अत्यन्तै मिलनसार आत्मीय मित्रको नाम याद गरिरहेको छु, जो साउदी स्थित लालीगुराँस रेस्टुरेन्टका सञ्चालक याम गुरुङज्यूलाई सम्झिरहेको छु। दर्शकबिन, यदि तपाईँहरू जो युवाहरू तपाईँहरू अल्पत्र पर्नुभएको छ, यदि तपाईँहरू साँच्चै उद्धार चाहनुहुन्छ भने, चाँडोभन्दा चाँडो तपाईँ सम्पर्कमा पुग्न चाहनुहुन्छ भने याम तमुलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। र साउदीमा रहनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले यदि यो भिडियो देख्नुभएको छ भने हाम्रो याम तमुसम्म पुर्याइदिनु होला, किनकि उहाँले धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उद्धार गरिराख्नु भएको छ, सम्बन्धित निकायमा पुर्याइदिनु भएको छ। उहाँको महान कार्यप्रति म उच्च सम्मान गर्न चाहन्छु। र